किन ए गरेर
के काम के क्या?
घुम्नु घुम्नु।
घुम्नु थाइल्यान्ड।
ए उस कति दुःख दिन खोजिसक्यो होला। न मसँग रूप छ न मसँग अनुहार छ, तैपनि तरुनीहरू पछि लागेर दिक्कै लाग्छ भनेको।
यदि उसले जितेको भए यतिको हाइप पाउँथेन होला जुन चाहिँ आज हारेर उसले पाइरहेछ होइन। दर्शकको, जनताको, फेसबुकदेखि लिएर सबैमा उहाँकै नाम छ होइन।
ओहो, यो इन्टरभ्यू लिने मान्छेको त बिहे भएको छैन है, बिहे भएको छैन।
ए बिर्खे, म त मेला जाँदैछु, उठ्नुपर्छ कि हुँदैन, अलिकति अप्ठ्यारो, मेला मेला मेला।
उठ्नु न त।
लिसन है लिसन, के को पाँडे को पाँडे, मिस्टर नरनारायण पाँडे भन्नु।
15बाट आउट हुँदा नि लास्टै बिजी कलाकार, एउटा पनि सुन्न पाएको। प्रदीप सर, तपाईँले हामीलाई पनि फिल्ममा सम्झिनु छु भनेर भन्नुभएको छ।
प्र्याक्टिस पनि हो क्या जजेस हुने।
म एकछिन हाँस्छु, तपाईँले हाँस्नु न, बिहे हुँदैछ तपाईँको।
नेपाल विशेषमा स्वागत छ दर्शकबिन, म छु दिपेश गौतम तपाईँहरूको साथमा र यतिखेर तपाईँले हाइलाइट्समा देखिसक्नु भएको छ, तपाईँले चिनी पनि सक्नु भएको छ कमेडी च्याम्पियनका दुई प्रतिस्पर्धीहरू। एउटा दार्जिलिङबाट चाहिँ हँसाउँदै हँसाउँदै काठमाडौँसम्म आइपुग्नु भएको छ, निरन्तर विश्वभरि कायम रहला यो हाँसो। त्यस पछाडि नुवाकोटदेखि आउनुभएका र अहिले सिङ्गो नेपाललाई प्रतिनिधित्व गर्दै कमेडी च्याम्पियनबाट आफ्नो आवाज हँसाइको माध्यमबाट बुलन्द तरिकाले अगाडि बढिराख्नुभएका दुई राई ब्रदर्सहरूसँग छु म आज। दुईजना चाहिँ एकदमै राई ब्रदर्स भने यता काले काले भन्नुहुन्छ, यता नुवाकोटतिरको हुनुहुन्छ, अनि यता गोरे चाहिँ दार्जिलिङ उतैतिर होला।
पुर्खा त उतातिर होला हौ।
यहाँ हुनुहुन्छ गणेश राई। गणेश राई भन्ने बित्तिकै तपाईँले थाहा पाइसक्नुहुन्छ कमेडी च्याम्पियनको फिनालेमा चाहिँ उहाँले चाहिँ हरिबहादुरको क्यारेक्टर गर्नुभएको थियो होइन, अनि चडियाको रोल गर्नुहुने चाहिँ उहाँ हुनुहुन्छ।
हजुर, जडिया हरिबहादुर,
वास्तवमा को जडिया को हरिबहादुर,
म हरिबहादुर, उहाँ जडिया।
दुवैजना खानुहुन्छ?
ए कहाँ तपाईँ?
खाँदैनौँ हामी एकदम
अब हेर्ने।
ल ठिक छ। गणेशजीको चाहिँ धेरै चाहिँ कलाको धेरै चाहिँ बखान गरेर साध्य पनि छैन, किनभने उहाँ आफैमा एकदम राम्रो चित्र कोर्नुहुन्छ होइन, त्यस पछाडि आफैमा कमेडियन अनि कलाकार पनि अनि व्यवसायी पनि।
एकदम।
अनिलजी चाहिँ कता जाउँ, बम्बई जाउँ कि नेपाल जाउँ भन्दा भन्दै सोच्दा सोच्दै धेरै कपाल झरेर
ए यो क्याप लाउनु छोडेको नि कमेडी च्याम्पियनमै घोषणा गरेर हो नि एउटा एपिसोडमा मैले घोषणै गरिदिएको एकदमै हाँसोस् भनेर रियालिटी।
हो। हाँसोस् भनेर होइन, रियालिटी होइन।
अब चाहिँ म क्याप लाउँदिनँ, म यस्तै हो भनेर, किनभने कमेडी च्याम्पियन जितेर 25 लाख जितेर थाइल्यान्डमा गएर कपाल रोप्ने सपना थियो, त्यो हार्दा चाहिँ म जानु पाइनँ, अन्त मैले क्यापै लाउनु छोडिदिएको।
तर
तर नेपालमा पनि रोप्छ नि, थानामा मात्र मान्छेले।
रोप्छ
होइन थाइल्यान्डमा गयो भने अर्को काम पनि हुन्छ भनेर नि, मतलब घुम्नु घुम्नु
अर्को काम
ए होइन, तपाईँ के सोचे?
घुम्नु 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 घुम्नु
तपाईँ चाहिँ किन ए गरेर
के काम के क्या?
घुम्नु घुम्नु थाइल्यान्ड।
घुम्नु? थाइल्यान्ड राम्रो छ, थाइल्यान्डको कस्तो त्यो बुद्धको प्लेस होइन। तपाईँ पनि यार, दर्शकबिनहरू जनता जान्न चाहन्छन्, पत्रकारहरू सानो कुरा पनि तपाईँ भन्नुहोस्।
होइन होइन होइन, गणेशजीले बचाउनु भयो या तपाईँलाई, तपाईँले केही भन्न
होइन घुम्नै हो मैले त, होइन
अनि राई
खोज्दै हुनुहुन्थ्यो होइन?
घुम्नै।
ब्रदर्स, राई ब्रदर्स
कति साह्रो मिल्यो के, कति साह्रो मिल्यो। यो मिलन चाहिँ कहिलेबाट भएको थियो?
यो च्याम्पियनको फर्स्ट अडिसनबाटै हो, फर्स्ट अडिसनमा हो। उहाँ आउनु भएको थियो एउटा त, अब अनिल दाईसँग अडिसन दाइ भनिदिनु यार, तपाईँको जस्तै त
विशेष त यो उहाँ मन परेको कारण त्यही हो। जब म दार्जिलिङमा नौलो थिएँ होइन, दार्जिलिङ काठमाडौँबाट नौलो भएर आएको थिएँ, मलाई केही थाहा थिएन क्या यहाँको बाटो। त्यतिखेर चाहिँ उहाँ नै हो जसले मलाई कोठाबाट अडिसन रुम, अडिसनबाट फेरि कोठा र भोलिपल्ट गाडी चढाइदिनु समेत उहाँले नहिचकिचाइकन आफ्नो टाइम निकालेर त्यो गरिदिनु भएको। त्यही भएर उहाँलाई म बिर्सिन्छु, डल्लै काम गरिदिएको उहाँले, त्यही भनेर चाहिँ म याद गर्छु।
डल्लै सपोर्ट डल्लै काम गरिदिएको होइन, डल्लै काम गरिदिन्छ, डल्लै डल्लै मान्छेले।
अनुभव। अन्त त्यस्तै हो नि,
उचाइ त धेरै माथि प्राप्त गर्नुभयो
छैन नि हाइट जता छ मेरो,
होइन? होइन, तपाईँको पपुलारिटी छ नि त्यो त धेरै,
धेरै बुझ्दैन भन्ने चाहिँ दाइ। यस्तो छ, च्याम्पियनले जस धेरै कुरा सिक्ने अवसर पाइयो, धेरैजनासँग चिनजान गर्न पाइयो, अनि धेरैजना सेलिब्रिटीहरूसँग भेट्न पनि पाइयो, अनि एउटा नाम पनि पाइयो, इज्जत पनि पाइयो, धन भयो।
त्यस पछाडि सजिलो पनि भयो अनि स्टेज प्रोग्रामहरू पनि पाउँदै गयो धेरै।
स्टेज प्रोग्रामहरू त धेरै छैन हौ, अब चाहिँ आउन सक्छ है इन्टरभ्यूबाट भन्ने कुरो हो। अनि च्याम्पियनले गर्दा तपाईँसँग भेट्न पनि पाइयो,
एकदमै राम्रो राम्रो मान्छेहरू बिरलै भेटिन्छन् अरे क्या।
ओ
सही हो, सही हो।
हामीले पनि त्यही भनिरहेको थियो दाइ हिजो अस्तिदेखि नै, कहिले हामी राम्रो मान्छे हामीलाई भेट्नलाई भने ट्याक्कै आउनुभयो हेर्नु त।
त्यही भनिरहेको थियो हामीले।
पक्कै पनि। अब अनिलजी, दार्जिलिङको एउटा त्यो टोन होइन, लवजले नेपाली भाषीहरूको मन जित्न सफल हुनुभएको छ होइन। यो लवज चाहिँ तपाईँको अब निरन्तर कायम रहन्छ या त नेपाली भाषीको जस्तै बोल्ने चेष्टा गर्दै हुनुहुन्छ, प्रयत्न गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
होइन, यसो भयो, जब यहाँ आएँ आफ्नो टोन त छँदैछ होइन, तर यहाँ आएपछि कतिवटा कुरा आफूले सिक्नै पर्ने भयो क्या। जस्तै आइरहेछ, खाइरहेछ, गइरहेछ, त्यो सिक्नै पर्ने बाध्यता भयो मलाई। अन्त म चाहिँ अहिले के सोचेको छु भने मैले फ्युजन गर्दैछु क्या, दार्जिलिङ र नेपाली भाषा, यहाँको भाषालाई मिलाएर एउटा फ्युजन तरिकाले बोल्ने कोसिस गर्दैछु। र यदि भोलिको दिनमा म कुनै चिजमा आइपुगेँ भने नि यही फ्युजनलाई अगाडि बढाउने हो क्या मैले।
यो फ्युजन कायम राख्नु होला, तपाईँलाई शुभकामना है।
एकदम एकदम हुन्छ, धन्यवाद।
दार्जिलिङ साहित्य, सङ्गीत र चलचित्र क्षेत्रको लागि एकदमै ठुलो योगदान छ होइन। त्यस्तै गरी कमेडीको क्षेत्रबाट पनि ठुलो योगदान हुन्छ, नेपाली कमेडी क्षेत्रमा पनि तपाईँको ठुलो योगदान हुन्छ। भोलिको पुस्ताले देख्ने एउटा उदाहरणीय काम गर्नुहुन्छ, हामीले अपेक्षा राखेका छौँ। राख्नु भएको छ कि छैन तपाईँ?
राखेको छु अपेक्षा,
के राख्नु भएको छ अपेक्षा? के अपेक्षा राख्नु भएको छ? के अपेक्षा राख्नु भएको छ?
त्यो तपाईँले जे भन्नुभयो त्यही अपेक्षा, सेम टु सेम यो।
सेम टु सेम हो मैले अरूतिरै सोचिरहेको थिएँ कि क्या, होइन छैन है।
छैन छैन छैन।
तपाईँ त अब माहिर हुनुहुन्छ, केटी पनि बनिनु भएको छ, कहिले कहिले कुकुरको क्यारेक्टर गर्नुभएको छ होइन, कहिले हरिबहादुर बनिनुहुन्छ होइन। फरक फरक चाहिँ क्यारेक्टरहरूलाई बिल्डअप गर्नको लागि कतिको चुनौती र त्यसलाई चुनौती गर्ने सामना गर्नुभएको थियो आफूले आफूलाई?
चुनौती त धेरै नै हो होइन, केटी बन्नु त गाह्रो नै हो एकदमै। अब आफूलाई केटी नै सम्झिनु पर्छ सकेन, नमस्ते कस्तो गाह्रो हुन्छ नि है, तर आउँछ, मजा लाग्छ। क्यारेक्टर गरे हो नि त हामीले त, मैले कुनै रोललाई गरेँ होइन, मलाई मनपर्छ किनकि थुप्रै क्यारेक्टरहरूमा मैले मिमिक्री गर्थेँ पहिला होइन। जस्तै म हरिवंश दाईको हरिबहादुर मैले धेरैचोटि गरेँ, हरिवंश दाईको म प्रायः मिमिक्रीहरू गरिरहन्छु सबै। अनि त्यसपछि भद्रगोलको अर्जुन घिमिरे पाँडे, म पाँडेको गेटअपमा लाउँदाखेरि दर्शकहरू झुक्किएको थियो कतिपय कार्यक्रममा, ओ पाँडे आयो भनेर होइन। अनि म क्यारेक्टरमा ड्रेसै लाएर गर्न मनपर्ने रुचाउने कलाकार, मिमिक्री पनि गर्न रुचाउँछु, जस नयाँ नयाँ गर्न मन लाग्छ क्या, नयाँ नयाँ तरिकाको, त्यही हो।
अब यो रुचाउनु हुन्छ र तपाईँले सुनाउनु पनि हुन्छ दर्शकहरूलाई आज है।
हजुर दिन्छु दिन्छु, किन
हरिबहादुर भन्नाले हरिवंश आचार्य दाईको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरहरू हामी सुन्छौँ ब्याक टु ब्याक।
अलिकति सुरुमा पहिला सुरु यो टिकेको 3 मन्त्र हेर्नुभएको चाहिँ,
हे भाइ, यो टिके दाजुलाई चिनेछ? इङ्ग्लिस, चाइनिज, झ्याम्पुतली त म ठ्याक्कै मिलाइदिन्छु नि, हेर्ने होइन अहिले पट्याङ्गै दिन्छु।
अनि यो उहाँको एउटा होइन। त्यसपछि लाल पूर्जा छ नि,
ए उस उस कति दुःख दिन खोज्छ क्या होला, न मसँग रूप छ न मसँग अनुहार छ, तैपनि तरुनीहरू पछि लागेर दिक्कै लाग्छ भनेको।
उस उस एउटा भयो होइन। अनि त्यसपछि हरिबहादुर क्यारेक्टर त फेमस मनपर्ने।
ओहो, यो इन्टरभ्यू लिने मान्छेको त बिहे भएको छैन है, बिहे भएको छैन। त्यसो गरेर कसो होला? यो मेरो इन्टरभ्यू लिनेहरूले चाहिँ, तपाईँ हेर्नेहरूले चाहिँ उहाँको लागि एउटा राम्री केटी खोजिदिनु होला। यस्तो भन्न पाइन्छ? यस्तो त भन्न पाइँदैन नि, किन भन्यो होला भनेर सोचिरहनु भयो होला। अब बिहे नगरेर दारी फुलिसक्यो, अनि यसो विचार गरेको त राजेश हमालको फ्यान रहेछ।
लास्ट टाइम म आफै अनिलजी यो बिचमा हाँस्ने मान्छे पनि भएको छैन है।
भएको छैन अहिले तपाईँकोमा
ओए, म भन्दैछु त बिचमा किन भनिरह, उहाँले त तपाईँकै बिहे भएको छैन, उहाँ किन हतार गर्नु पर्यो? बिचराको अलिअलि त खोल्या हो नि। यसो अब विचार गरेर दार्जिलिङमा केटी पाएन, त्यही भएर काठमाडौँ आएको छ, एक दुईजनासँग चाहिँ चलेको चाहिँ सुनेको छु।
छैन, बनाइमा त जोको पार्टी
पाँडेको सुन्नु न।
लिसन है लिसन, के को पाँडे को पाँडे, मिस्टर नरनारायण पाँडे भनौँ। त्यसो गरे कसो होला?
हरिबहादुर गइरह
दार्जिलिङबाट आउनु भएको अत्यन्तै प्रभावशाली हाम्रो आम्बो अनिललाई पाँडेसँग भेटेर त कस्तो लागेछ बाबु?
आम्बो लागिरहेछ।
आम्बो मात्र लागेर हुन्न नि, पाँडेवाला यसो अलिअलि दिनुपर्छ है।
यस्तै हो।
रमाइलो।
पक्कै पनि होइन, क्यारेक्टर बेसमा आउँदाखेरि ठ्याक्कै हो कि हो कि जस्तो पनि हुँदो रहेछ, भान हुँदो रहेछ होइन। के छ अब अपेक्षा होइन, कमेडियनको तर्फबाट चाहिँ के गर्न सकिन्छ? जस्तो सिरिज बनाउने कुरा पनि सुनिरहेको थिएँ होइन।
अब तयारी हुँदैछ, केही समयपछि हामी अब त्यसको अलिकति पछि थाहा हुन्छ तपाईँहरूलाई नै। अब तयारी गर्नुपर्छ। अब हाम्रो यो फिल्ड हो, हामीले फिल्डलाई अगाडि बढाउनु नै छ बिस्तारै। अब कति सकिन्छ, हाम्रो सङ्घर्ष हामी कति गर्न सक्छौँ त्यसमा भर पर्छ। त्यसमा तपाईँहरूको पनि साथ छ, दर्शकहरूको साथ छ, चाहिन्छ हामीलाई। र हामीले स्टेज पाउनमा हाम्रो अर्गनाइजर आयोजकहरूले हामीलाई कतिको सम्झिनुहुन्छ, हामी क्यारेक्टर गर्छौँ, हामीलाई त्यो हुन्छ होइन। त्यो बाहेक अब हामीले आफै सङ्घर्ष गर्नुपर्छ। हामी अब त्यसलाई अब दुःख गर्दैछौँ, सङ्घर्ष गर्ने क्रम जारी चल्नेछ। कमेडी र दुनियाँलाई हँसाउन, मान्छेहरूलाई खुसी पार्न हामीले सकिन्जेलसम्म हामी गर्नेछौँ, त्यही हो।
पक्कै पनि। अब अनिलजी के छ प्लान?
प्लान यसो छ,
बम्बई त जान पाइएन होइन, यता आउँदा उता सोच्दा सोच्दै कपाल पनि झरिसक्यो होइन।
होइन, यस्तो छ, कर्मथलो काठमाडौँलाई बनाउने सोचिसकेको छु र धेरै कुराहरू पनि बातचित चल्दैछ होइन। दुई तिनवटा सिरियलहरूको बात पनि चल्दैछ। एउटा सिरियल त उहाँकै चल्दैछ, तर स्क्रिप्ट नहेरिकन त काम गरिँदैन, स्क्रिप्ट हेरेर नै काम गरिन्छ र उहाँलाई त्यतिखेर चाहिँ हुँदैन।
भाइ साई गोली मारिदिनुहोस्, हुँदैन।
होइन, म पनि स्क्रिप्ट कहाँ देखाउँछु त अहिले।
र अन्त कमेडियन भएर नै जिउने कोसिस सपना छ होइन, त्यो सपनालाई अगाडि बढाउने हो। र पछि म मुम्बई पनि ट्राई गर्छु भनेर सोचिरहेको छु, किनभने यहाँबाट जुन चाहिँ एउटा फेम पाएर मुम्बई गएपछि त्यहाँ फेरि आफ्नै एउटा नयाँ कुरो देखाउने पनि सोचिरहेको छु। धेरै कुरो छ अगाडि, तर अहिले भने सर्भाइभ सङ्घर्ष नै जारी छ क्या अहिले चाहिँ।
यो सङ्घर्ष जारी छ अहिले चाहिँ। ठ्याक्क चाहिँ गणेशजीको रेस्टुरेन्टमा बसेर सङ्घर्षका कुरा भइरहेछ होइन।
सङ्घर्षको कुरा भइरहेछ।
अब कहिलेदेखि व्यवसाय सुरु गर्नुभएको तपाईँले?
मैले 73 सालबाट
73 सालबाट, निकै लामो समय रहेछ। अब कमेडियन गरेर चाहिँ हुँदैन, कलाको पाटो छँदैछ, स्क्र्याचको पाटो छुट्टै छ होइन, त्यस पछाडि व्यवसाय गर्नुपर्छ।
निकै होइन, म आफैमा एकदम त्यस्तो होइन। कमेडी त्यो मैले मेन स्टेज गर्न थालेको त मैले 69 65 हो, एसएलजीबाट नै मैले सुरु गरेको होइन कमेडी गर्न चाहिँ। तर यो व्यवसायमा चाहिँ कसरी इन्ट्रेस्ट भयो भन्दाखेरि म कुक गर्न एकदम इन्ट्रेस्ट के, पकाउनलाई एकदमै मनपर्ने।
अर्को अर्को कुरा पनि थाहा भयो होइन,
थाहा हुँदैछ बिस्तारै।
अनि पकाउनु मन लाग्थ्यो। अनि अलिकति घरमा पनि पकाउने, मामा घरतिर भान्जाले पक्का मिठो हुन्छ भने मलाई यसो होटेल खोल्यो भने चल्छ कि जस्तो लाग्थ्यो कि। अनि जस अलिकति मैले आर्टहरू गरेँ, आर्टहरू गर्न थालेँ, स्टेजहरू गर्न थालेँ, पैसाहरू जम्मा गरेँ। अनि मेरो म स्कुल कलेजमा चाहिँ म अकाउन्ट सब्जेक्ट एकदम, स्कुलमा नै मैले अकाउन्टमा चाहिँ एकदम राम्रो नम्बर ल्याएको क्या, टप नै हो स्कुलको। अनि नम्बर अकाउन्टमा, अनि अकाउन्ट सम्बन्धी इन्ट्रेस्ट भएर म सेयरमा मैले लगानी गरेको थिएँ +2 पछि। अनि त्यतिखेर दाईहरूसँग पैसा जम्मा गरेर 10,000 5,000 जम्मा गरेर पछि मैले त्यसैबाट डबल डबल हुँदै गएर पैसा आएको होइन। एक त कमेडी गरेर कमाएको त होइन, जस अलिकति आफैले नै विचार पुऱ्याएर नै जोगायो। पेन्टिङहरूबाट राम्रो पैसा आउँथ्यो, अनि त्यो जोगाएर राम्रो। अनि यही हो।
यही हो भन्नाले यो हिमालयन थकाली
थकाली चुलो सुकेधारा ब्रुकलिन कलेज अगाडि छ, आउनु होला। मिठो थकाली, तपाईँहरूले थकाली खानु भएको छ भने यहाँ पनि आउनु होला, कस्तो लाग्छ आफै विचार गर्नु होला होइन।
मैले खाएको छुइनँ, राम्रै होला।
अब चाँडै राम्रै होला, अपेक्षा चाहिँ छ होइन।
राम्रै होला, अपेक्षा छ।
जस्तो राम्रो कमेडी गर्नुहुन्छ होइन, कस्तो राम्रो विज्ञापन पनि बोल्नु हुँदो रहेछ। आफ्नो विज्ञापन आफै गर्नु होला है तपाईँले होइन, अहिले त गरिहाल्नुभयो होइन हाम्रो तर्फबाट।
होइन, यस्तो छ, तपाईँले सोध्नु भयो नि त सुरुमा गणेशजीको रेस्टुरेन्टमा आएर गफ गर्दैछु भनेर, किन भन्नुभएको त? भन्नु परेन अब होइन।
मैले पनि प्रचार गरिदिएँ, होइन, मैले पनि प्रचार गरिदिएँ।
मनबाट चाहिँ धन्यवाद भनिसकेको थिएँ, कस्तो मजाले नाम लियो अगाडिको मान्छेहरूले भनेनन्। तर तपाईँहरूले एकदमै हामीलाई चाहिँ के लाग्छ, मलाई चाहिँ रियलमा मैले यसरी इन्टरभ्यू दिएको म धेरै ठाउँ दिएको छैन, म धेरै पहिला हो। अनि आज अनिल दाइले गर्दा नै हो, तपाईँसँग भेट्ने मौका मिल्यो है। यसरी इन्टरभ्यू दिनै पर्छ जस्तो मलाई लाइफमा कहिले पनि लागेन। र तपाईँले हाम्रो कुरा चाहिँ जनतामाझ पुऱ्याइदिनु भएको छ, राम्रो कुरा पुऱ्याइदिनु भएको छ नि त, थोरै नराम्रो कुरा पुऱ्याउनु भएको छैन, हामीलाई केही लागेको छैन। स्पेसली तपाईँलाई चाहिँ धन्यवाद धेरै धेरै। बेना भएको दाइ
आम्बो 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 बिचमा आम्बो बोल्ने वातावरण बनाउनु उहाँले होइन।
हजुर, आम्बो आम्बो।
अब आम्बोजीलाई चाहिँ त्यो हुन्छ नि, ए धनी म त मेला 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 जाने होइन, त्यो क्यारेक्टर चाहिँ एकदमै मन परेको थियो मलाई क्या।
हजुर हजुर हजुर।
त्यो सानोमा म गाउँमा बस्दाको याद आइरहेको थियो कि, त्यो गरिदिनुहोस् ल।
एकचोटि गरिदिनु दाजु,
अब ए बिर्खे म त मेला जाँदैछु, उठ्नुपर्छ कि हुँदैन, अलिकति अप्ठ्यारो, मेला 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 अहिले हुँदैन, पछि गरौँला है।
उठ्दिनँ दाजु।
यही प्रदर्शन गर्नुभएको छ कि छैन?
हजुर, प्रसङ्ग भनेको थिएँ।
यही प्रदर्शन गर्नुभएको छ कि छैन? त्यस पछाडि यही प्रदर्शन भनेको यही चाहिँ स्टेजमा गर्नुभएको छ कि छैन तपाईँ?
ए यो मैले मेरो एकदमै मेरो कन्टेन्टहरूमा सबैभन्दा बलियो कन्टेन्ट हो क्या। दुर्भाग्य कि मैले यसलाई फिजिकल अडिसनमा चलाएँ क्या। यदि मैले यसलाई पछिल्लो समयको लागि राखेको भए म निकै लामो जान्थेँ जस्तो लाग्छ क्या। किनभने मैले त्यतिखेर मलाई त्यतिखेर त्यहीँ छिर्नु थियो नि त, टप 24मा छिर्नु थियो, त्यही भएर मैले यो चलाएँ क्या। अन्त दुःख चाहिँ लाग्छ, तर म स्टेजमा प्रायः यो गर्ने गर्छु, यसले चाहिँ सबैलाई छुन्छ नि त।
तपाईँलाई छुयो भने चाहिँ अरूलाई पनि छुन्छ। अन्त म प्रायः गर्ने गर्छु क्या, यो मलाई रमाइलो लाग्छ।
प्रायः गर्नुहुन्छ।
हजुर।
खबपु जिताउनलाई तपाईँ रोल्पा पनि पुग्नु भएको थियो,
आम्बो, फेरि गहिरो क्वेसन, यही क्वेसनले त आज मलाई हानेको हानेछ सबले।
रोल्पा पुग्नु भएको थियो,
हजुर, रोल्पा पुगेँ।
भन्नुहोस् तपाईँ अब।
जनता जान्न चाहन्छन् होइन है।
हजुर
वास्तवमा तपाईँले साथीको लागि सपोर्ट गर्न जानुभएको थियो नि हो, जित्नु भएन, के भन्नुहुन्छ?
हजुर हजुर हो। अब के भन्नु, अब यदि मेरो हातैमा हुनु भने त मैले जिताउने नै हो होइन, तर यो भने त भोटको खेला हो। अब भोटको खेलामा म स्वयं हारेको मान्छे हो, मैले के भन्न सक्छु। उसलाई यति नै भन्छु, तिमी जहाँ हारेको त होइन, यदि उसले जितेको भए यतिको हाइप पाउँथेन होला जुन चाहिँ आज हारेर उसले पाइरहेछ होइन। दर्शकको, जनताको, फेसबुकदेखि लिएर सबैमा उहाँकै नाम छ होइन, उहाँले यति फेम पाइरहेछ जतिको जित्नेले पाएको छैन। यही भन्छु, यतिखेर आत्तिने होइन, मात्तिने होइन, ऊ लामो कुद्ने मान्छे हो क्या, कला ऊ एकदम डरलाग्दो सुपरस्टार हुनेवाला छ।
लामो रेसको घोडा हो
त्यही भनेर अलिकति यतिखेर हरेस नखाने, त्यति मात्रै।
उहाँ हामीलाई चाहिने मान्छे
उहाँ, हामीलाई चाहिने मान्छे।
किनभने हामी उहाँ 24बाट आउट भएर म 9बाट आउट भएर त हरेस खाएको ए 15 15
24बाट होइन, हावा कुरा गर्छन्,
घटायो होइन कति 25 24 ए 23 कति घटाउनु भयो त?
5वटा।
कति हेपे आए?
कहीँ हेपे हेर्नु न, 5 तल
कति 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 5 तल होइन।
मैले भन्नु खोजेको थिएँ, सुन न एकछिन, मैले भन्नु खोजेको थिएँ 15बाट 9बाट आउट भएर त हामी हरेस खाएको छैन भने ऊ त 2 हो भन्नु खोजेको मात्रै हो क्या।
हो। वाइल्ड कार्डमा त सँगै भिडियो हो नि दाजु, फेरि याद गर्नु नि। 15बाट आउट हुँदा नि लास्टै बिजी कलाकार, एउटा पनि सुन्न पाएको।
हामी चाहिँ
अब सो बिस्तारै पाउनुहुन्छ, तपाईँलाई शुभकामना छ।
हजुर
रिचा म्यामलाई चाहिँ रुवाउनु भयो नि तपाईँले होइन, त्यो माहौलै कमेडी च्याम्पियन हो कि होइन, एकदम सबैजना स्तब्ध हुनुभयो त्यतिखेर चाहिँ कस्तो फिल भयो?
यस्तो छ, अलिकति आफूलाई भित्रबाट त अलिकति नरमाइलो त लाग्यो हो होइन। यस्तो छ, म रिचा म्यामको एकदम फ्यान पनि हो। दिदी उहाँले चाहिँ मलाई अबदेखि म भाइ भन्छु ल तिमीलाई भन्नुभएको थियो कि, त्यो मुमेन्ट कस्तो मजा लाग्यो क्या। मेरो 3जना दाजुभाइ दिदी बहिनी छैनन्, उहाँले भाइ भन्छु भन्नु मलाई एकदम खुसी लाग्यो। अनि मैले त्यो चाहिँ खासमा च्याम्पियनमा मैले देखाउनलाई दिएको पनि होइन, म अगाडि पछाडि पनि दिन सक्थेँ, मैले पछाडि दिए भए उहाँ पछाडि पनि रुनुहुन्थ्यो क्या। तर च्याम्पियनमा दिँदाखेरि बेस्ट पनि हुन्थ्यो, किनकि एउटा मैले आफै रेस्पेक्ट गरेको आर्टिस्टलाई त्यो स्टेज मेरो लागि एकदम त्यो प्राइज त्यो गिफ्ट दिनु रेस्पोन्स लाग्यो। मैले गर्दा अब पछिको पार्टिसिपेटहरू अनिल दाईहरूलाई अलिकति घाटा त लाग्यो होइन, माहौल थियो, त्यसलाई अहिले पनि सरी होइन दाई।
हुन्छ,
तर यस्तो छ, मलाई मनपर्ने आर्टिस्ट हो नेपालकै, त्यो लेडिज एक्ट्रेसहरूमा हुन्छ नि एकदमै राम्रो एक्टिङ गर्ने।
मनपर्ने चाहिँ आर्टिस्टको रूपमा लिनु भएको छ। भोलिको दिनमा रिचा दिदी तपाईँसँगै होइन, रिचा दिदी र तपाईँसँगै चाहिँ अभिनय गर्न सक्नुहुन्छ, त्यो कुनै डाउट छैन होइन।
त्यो फिल्म खेल्ने अवसर त फिर्केमा सानो थियो होइन, त्यतिखेर उहाँले चिन्नुहुने थियो। अब त्यस्तो अवसर आउन सक्छ, प्लिज डाइरेक्टर दाईहरू हामीले पनि यसो फिल्ममा सानोतिनो रोल सम्झिनुहोस्, 1-2 घन्टाको लामो रोल है, फेरि सानोतिनो भनेको
आयो आयो गयो होइन।
आयो कट भन्दाखेरि हेलो भन्दाखेरि हातमा देख्यो जिउ देख्दैन, त्यस्तो रोल चाहिँदैन होइन। तर होइन, नेपाली फिल्म क्षेत्र एकदमै राम्रो, हामीलाई चाहिने फिल्म भनेकै तपाईँ हामी हो, तपाईँहरू हामीलाई चाहिने मान्छे हो, तपाईँहरू हामीलाई चाहिने मान्छे हो। अझ स्पेसल प्रदीप सर हामीलाई चाहिने मान्छे हो।
मान्छे हो नि, हामीलाई चाहिने
प्रदीप सर तपाईँले हामीलाई पनि फिल्ममा सम्झिनु छु भनेर भन्नुभएको छ, सम्झिनुहुन्छ कि हुन्न त्यो त मलाई थाहा छैन, तर तपाईँले जति सम्झिनुहुन्छ त्यो हामीलाई माया धेरै काफी छ। फिल्ममा सम्झिनलाई प्रड्युसरको हात हुन्छ, प्रड्युसरलाई भनेर हामीलाई पनि यसो चाहिने मान्छे हो।
रोल दिनुहोस् होला। त्यही त, पहिला त के थियो भने प्रदीप सरले तपाईँ हामीलाई चाहिने मान्छे थियो भन्नुहुन्थ्यो, अब चाहिँ प्रदीप सर हामीलाई चाहिने मान्छे हो क्या अब चाहिँ एकदम।
पक्कै पनि होइन। अब अनिल आम्बो होइन, यो आम्बो भन्ने नाम छ नि नेपालीहरूले दिएको प्रिय नाम, तपाईँले बोल्दाखेरि लवजलाई ठ्याक्कै तपाईँको उपनाम पाउनु भएको छ, आम्बो अनिल। सधैँभरि यस्तै आम्बो रहनु होला होइन, डल्लै प्रदर्शन गर्नु होला,
हजुर हुन्छ, एकदम डल्लै हानिदिने नि म त अब सिनिके।
सिनिक्कै गर्नु होला होइन।
भस्मै दिने हो नि दाजु ल। अन्त
ओके, समय दिनुभयो गणेशजी, तपाईँको व्यवसाय फर्स्ट हाउस सँगै व्यवसायसँगै तपाईँको सिरिजसँगै कला क्षेत्र सधैँभर
दर्शकबिनहरू तपाईँको छिटो बिहे होस्,
यता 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 भन्नु यता।
होइन होइन होइन,
तपाईँको पनि बिहे होस्, तर तपाईँको पहिला होस् है, पहिला हामीसँगै भोज खान जानु पऱ्यो नि त होइन।
पक्कै पनि डेफिनेट रूपमा हुनेछ त्यो होइन, अपेक्षा राख्नु।
तर तपाईँले एउटा कुरा फाइदा भयो नि, तपाईँ हामीसँग भेट भएर तपाईँको प्रमोसन भयो नि, तपाईँले केटी पाउनुहुन्छ दाइ।
राम्रो राम्रो कुरा, ठिकै ठिकै।
योभन्दा बढी कमेडी के हुन्छ र?
ओके, धेरै धेरै धन्यवाद। अब यहाँभन्दा बढी सक्दिनँ।
ल धन्यवाद धन्यवाद।
बिहेको कुरा सुन्दा त, बिहेको कुरा गर्दा त खातखुत जाँदो रहेछ, बिहे नै भयो भने त मान्छे पागल पागल हुन्छ। यो फुर्काउनलाई हाँस्यो क्या हो? खबुले भन्छ नि फुर्काउनको लागि हाँस्यो क्या हो?
होइन होइन, यो रियल हँसाइ हो, प्र्याक्टिस पनि हो क्या जजेस हुने।
म एकछिन हाँस्छु।
बिहे हुँदैछ तपाईँको।
ओके, धेरै धेरै धन्यवाद है।
Thank you, thank you, thank you.
Thank you so much. यो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।
Like गरिदिनु, सम्पूर्ण दर्शकलाई पनि धन्यवाद चाहिँ।
तपाईँलाई धेरै धेरै धन्यवाद होइन। तर यो फेक हाँसेन, साँच्चै हाँस्यो,
साँच्चीको हाँसो होइन यो, हामी राम्रो भयो।
रमाइलो भयो। यो यस्तो मौका धेरै कममा जुर्छ, किनकि तपाईँको बिहे नभए मान्छेहरू भेट्यो भने झन् जुर्छ होइन। एकदम खुसी लाग्यो, बल्ल भेट्यो होला।
ढुक्क भयो क्या मलाई देखेर। म भन्दा नि एकजना रहेछ अलिक ढिलो गरे नि हुने रहेछ। यस्तो मान्छे त जे रहेछ बाँकी रहेछ।
दाइ होइन, केटी नपाएर नै हुनसक्छ,
यो चाहिँ सबैभन्दा ठुलो जोक, यो चाहिँ सबैभन्दा ठुलो जोक है फेरि।
केटी नपाएर नै हुनसक्छ।
ल thank you, thank you, bye. सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भाइ।
Thank you so much. तपाईँले हामीलाई टाइम दिनुभयो, हामीले तपाईँलाई टाइम दिएको होइन कि तपाईँले हामीलाई टाइम दिएर आइदिनु भयो क्या, मतलब तपाईँले हामीलाई सम्झेर आइदिनु भयो, एकदमै खुसी लाग्यो होइन।
धेरै धेरै
च्याम्पियन फल्ला जाँदा जाँदै अन्तिममा चाहिँ कमेडी च्याम्पियन होल टिमलाई धेरै धन्यवाद।
धन्यवाद। च्याम्पियनका धन्यवाद,
यस्तो सिजनहरू अर्को ताला नै आइरहोस्, थुप्रै कलाकार जन्माइरहोस्, अनि हामीलाई नै सम्झिरहनु है सधैँभरि। अनि त्यही हो, अनि त्यही भन्न चाहन्छु। सबै दर्शकहरूलाई धन्यवाद।
धन्यवाद, धन्यवाद।
हामीलाई यदि हामीलाई मन पराउनुहुन्छ भने हामीलाई सोहरू पनि दिनु होला है।